दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज अति पवित्र दिव्य यो विवेक चूडामणिको सत्सङ्ग लिएर म उपस्थित भइसकेकी छु। हजुरहरू सदा झैँ सबैजना मेरो यो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिँदै जानुहोला। सब्सक्राइब गरिदिन चाहिँ नभुल्नुहोस् है। हजुरहरू सबैलाई मैले प्रणाम, प्रेम प्रणामको साथ भनिरहेको छु। अति दिव्य सत्सङ्गहरू सुन्न पाउनुहुन्छ। भागवतका, शिवपुराणका 18 पुराण, गीता, उपनिषद होइन। अहिले विवेक चूडामणिको कथा चलिरहेछ, सत्सङ्ग चलिरहेछ। केही क्षणमा विवेक चूडामणिको सत्सङ्ग गर्नेछु, तत्पश्चात म भागवतमा आधी घन्टा जति सत्सङ्ग गर्नेछु। मजाले लाइभमा जोडिनु होला, भिडियो पनि अपलोड गर्नेछु, भिडियोतिर पनि जानुहोला है त। सबैजना सुरु गरौँ। यति पवित्र छ हेर्नुहोस् त यो विवेक चूडामणि आद्य गुरु भगवान् शङ्कराचार्यले रचना गर्नुभएका कस्ता कस्ता शीर्षक सकिसके हजुरहरूलाई थाहा छ त? हेर्नुहोस् त मैले कहाँ कहाँ पुऱ्याइसकेँ थाहा छ? मङ्गलाचरण के हो, ब्रह्मनिष्ठाको महत्त्व के छ, ज्ञान उपलब्धिको उपाय के केहरू हुन्, अधिकारी निरूपण कस्तो हुनुपर्छ ज्ञान सुन्नको लागि, साधन चतुष्टय के के हुन्, गुरु उपसत्ति र प्रश्न विधिहरू है, उपदेश विधि, प्रश्न निरूपण, शिष्य प्रशंसा, सुप्रयत्नको प्रधानता, आत्मज्ञानको महत्त्व, अपरोक्ष अनुभवको आवश्यकता, यी सबै मैले बताइसकेको छु है। अनि प्रश्न विचार, थूल शरीरको वर्णन, विषय निन्दा सबै छ यो विवेक चूडामणिमा। अनि सुन्नुहोस् है, देहाशक्तिको निन्दा, थूल शरीर, 10 इन्द्रिय, अन्तःकरण चतुष्टय, पञ्च प्राण के के हुन्, थूल शरीर प्राणको धर्म, अहङ्कार के हो, प्रेमको आत्मर्थता के हो, माया निरूपण, रजोगुण, तमगुण, सत्वगुण, कारण शरीर, यी सम्पूर्ण यावत कुरा बताइसकेकी छु। अगाडिका भिडियो हेर्दै जानुहोला है। म पछि फेरि मिल्यो भने दोहोऱ्याएर पनि आउँछु, किनभने कहिले सकिँदैन है। शास्त्र चिन्तन, शास्त्र अध्ययन, स्वाध्याय भनेको कुरो टुङ्गिने गरेर हाम्रो शरीर रहेसम्म हाम्रो यो रहिरहन्छ, यो प्राण रहेसम्म हामीलाई स्वाध्याय आवश्यक पर्छ है। त्यसैले कारण शरीर, अनात्म निरूपण, आत्मनिरूपण, अध्यास, आवरण शक्ति, विक्षेप शक्ति, बन्धन निरूपण, अनि आत्मा अनात्म विवेक, आत्मा अनात्म विवेक है। कस्तो मजासँग व्याख्या गरेको छु मैले। अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, पञ्चकोष पनि, विज्ञानमय कोष, आत्माको उपाधिबाट असङ्गता मुक्ति कसरी हुन्छ, यी प्रसङ्गहरू यावत मैले बताइसकेको छु। आत्मज्ञान नै मुक्तिको उपाय हो। आनन्दमय कोष, आत्मस्वरूप विषयक प्रश्न, आत्मस्वरूप निरूपण, ब्रह्म र जगतको एकता, ब्रह्म निरूपण, महावाक्य विचार। हेर्नुहोस् है, महावाक्यको विचार पनि मैले खुब मजासँग व्याख्या गरेको छु, भिडियोमा हेर्दै जानुहोला अगाडिको। अनि ब्रह्म भावना, वासना त्याग, अध्यास निराश है, अहम पदार्थ निरूपण, अहङ्कार नित्या, क्रिया चिन्ता, वासना त्याग, प्रमादिता, असत परिहार, आत्मनिष्ठाको विधान, अधिष्ठान निरूपण, यो सबै बताइसकेर अहिले म कहाँ पुगिसकेको छु थाहा छ हजुरहरूलाई? यहाँ सुन्नुहोस् है त, आत्मचिन्तनको विधानमा पुगिसकेको छु। प्रपञ्चवाद आत्मचिन्तनको विधान। अब अलिकति मात्रै 5-7 वटा शीर्षक छ, 2 दिनमा सकिन्छ ल है। अनि म फेरि दोहोऱ्याएर पनि आउन सक्छु, अथवा म अष्टावक्र गीता एकपटक मलाई सुरुदेखि मलाई सुनाउन मन छ, आफूलाई पनि स्वाध्याय ज्ञान हुन्छ है। यो पछाडि म एउटा अष्टावक्र गीता सर बताउँछु। अष्टावक्र गीता पनि बडा मार्मिक छ हजुर, सुन्नु होला है त। अब अहिले विवेक चूडामणिको म अहिले कहाँ पुगेँ त भन्दा आत्मचिन्तनको विधानको प्रसङ्गमा छु है। प्रकृति विकृति शून्यम, यहाँसम्म मैले अस्ति हिजो त भ्याइनँ, मैले अस्ति व्याख्या गरेको थिएँ। प्रकृति विकृति शून्यम भावनातीत भावम समरसम समानं भान सम्बन्ध दूरम निगम वचन सिद्धं नित्यमस्मत् प्रसिद्धं हृदि कलयति विद्वान् ब्रह्मपूर्णं समाध्यो। कारण र कार्यबाट रहित, मानवी भावनाबाट अतीत, समरस उपमा रहित है। छोटो एउटामा अलिकति म चाहिँ खाना खान्न है मम्मी, खाना नपकाउनु भयो, म डम्म भएछु। हेर्नुहोस् त कति राम्रा कुराहरू। ल, प्रकृति विकृति शून्यम भावनातीत भावम समरसम समानं भान सम्बन्ध दूरम निगम वचन सिद्धं नित्यमस्मत् प्रसिद्धं हृदि कलयति विद्वान् ब्रह्मपूर्णं समाधौ। कति राम्रो श्लोक हेर्नुहोस् है त। कार्य र कारण र कार्यबाट रहित, कार्य र कारणबाट रहित, मानवी भावनाबाट अतीत, हेर्नुहोस् है, मानवी भावनाबाट अतीत, समरस उपमा रहित, प्रमाणको पहुँचबाट पर है, समरस उपमा रहित, प्रमाणको पहुँचबाट टाढै, वेद वाक्यबाट सिद्ध है, वेद वाक्यबाट सिद्ध, नित्य अस्मत् भनेको म रूपबाट स्थित पूर्ण ब्रह्मको विद्वान समाधि अवस्थामा आफ्नो अन्तःकरणमा के गर्छन् त? अनुभव गर्छन्। आत्मतत्त्वको निरूपणै हो है हजुर। कति राम्रो प्रसङ्ग हेर्नुहोस् त। आत्मचिन्तनको विधान तरिका कसरी चिन्तन गर्ने भन्ने तरिका बताइराखेको छ। हेर्नुहोस् त के रहेछ, कार्य कारणबाट रहित, मानवी भावनाबाट अतीत, समरस उपमा रहित, प्रमाणको पहुँचबाट पर, वेद वाक्यबाट सिद्ध, नित्य अस्मत्, अस्मत् भनेको म रूपमा स्थित पूर्ण ब्रह्म विद्वान समाधि अवस्थामा आफ्नो अन्तःकरणमा अनुभव गर्दछ। कति राम्रो कुरा हेर्नुहोस् त, यति पवित्र कुरा यो हेर्नुहोस् त। यो आत्मतत्त्वको विधान है, आत्मचिन्तन कसरी गर्ने भन्ने नियम हो यो। अजर मर समस्त अजर मरमस्ता भास वस्तु स्वरूपम तिमित सलिल राशि प्रख्यमाख्या विहीनम समित गुण विकारम शाश्वतं शान्तमेकं हृदि कलयति विद्वान् ब्रह्मपूर्णं समाधौ। अजर अमर आभाशून्य वस्तु स्वरूप निश्चल राशिको समान नाम रूपबाट रहित, गुणको विकारबाट शून्य, नित्य शान्त स्वरूप र अद्वितीय पूर्ण ब्रह्मको विद्वान समाधि अवस्थामा हृदयमा साक्षात अनुभव गर्छ। कति राम्रो कुरा हेर्नुहोस् त, सुन्नुहोस् त। अजर अमर आभाशून्य वस्तु स्वरूप निश्चल राशिको समान नाम रूप रहित है, भगवानको नाम पनि छैन, रूप पनि छैन, गुण विकार शून्य नित्य शान्त स्वरूप र अद्वितीय पूर्ण ब्रह्मको विद्वान समाधि अवस्थामा हृदयमा साक्षात अनुभव गर्छ। कति राम्रो कुरा हजुर, यति पवित्र कुराहरू आइरहेछ, सुन्नुहोस् है, सुन्दै जानुहोला, कोही पनि यहाँबाट नछुट्नु होला है त। यस्तो पवित्र भनेको यो भनेको मुख्य हामीले अरबौँ कमाएको भन्दा पनि कोटी गुणाको धन सम्पत्ति प्राप्त हुने बेला छ है। यो भनेको धन सम्पत्ति होइन, कुल कुटुम्बबाट पनि सबैभन्दा महत्त्वपूर्ण कुरो मैले बताइरहेको छु, जोडिनुहोस् है, कोही नछुट्नु होला। हेर्नुहोस् यहाँ, समाहितान्तःकरणः स्वरूपे विलोकयात्मानमखण्डवैभवं विच्छिन्दि बन्धं भवगन्धगन्धितं यत्नेन पुंस्तं सफलीकुरुस्वः। समाहितान्तः करणः स्वरूपे विलोकयात्मानमखण्डवैभवं विच्छिन्दि बन्धं भवगन्धगन्धितं यत्नेन पुंस्तं सफलीकुरुस्वः। कति राम्रो हेर्नुहोस् त। आफ्नो स्वरूपमा चित्तलाई थिर गरेर अखण्ड ऐश्वर्य सम्पन्न आत्माको साक्षात्कार गर भनेको छ। यही कुरो जति जे जे गरे पनि हामीले, हजुर म यो कुरो बिन्ती गर्छु कि हामीले जति तीर्थ गए पनि, जति दान गरे पनि, जति कथा सुने पनि, जति ध्यान गरे पनि, जति व्रत गरे पनि, जे जे गर्छौँ यावत होइन, तर जबसम्म हामीले आत्मालाई चिन्दैनौँ नि त्यो सबै के हुन्छ भनेको छ भने निष्फल हुन्छ अरे, कुनै फल। मैले आफूले बोलेको बाणी होइन हजुर, यो ब्रह्मवाणी हो। यसरी भन्छ वेदान्तले त। जबसम्म आत्मामा निष्ठा राख्दैन, आत्मा तत्त्वलाई चिन्दैन भने जे गरे पनि त्यो केवल परिश्रम मात्रै भयो, केही फाइदा हुनेवाला छैन। बुझ्नुभयो नि? भनेपछि पहिलो कुरो के रहेछ त? आत्मतत्त्वलाई नचिनी सुखै छैन हजुर। हामी चारै दिशाबाट चाहिँ डढेलो आगो लाग्यो भने हाम्रो जाने उपाय के छ त हजुर? कहाँ जाने, के गर्ने, होइन? त्यस्तै जहाँ जे जे गरे पनि के हजुर, व्रत गरौँ, तीर्थ गरौँ, दान गरौँ, जप गरौँ, होम गरौँ, तप गरौँ, कथा सुनौँ, होइन? जति गरे पनि हामीले आत्मामा निष्ठा राखेनौँ, आत्मा तत्त्वलाई चिनेनौँ भने सबै बेकार। चित्तशुद्धि त हुन्छ हजुर, ज्ञान हुँदैन। ज्ञान नभए मुक्ति सम्भव छैन। मुक्ति नभए फेरि जन्मनु परेको, फेरि जन्म मरणको चक्रमा मान्छे फस्छ। कस्ता कुरा छन् हेर्नुहोस्। त्यसैले आत्माको साक्षात्कार गर मात्रै भन्छ। यो त विवेक चूडामणिको त मुख्य लक्ष्य नै आत्मालाई चिनाउनु हो। अपरोक्षानुभूति, संसार गन्धबाट युक्त बन्धनलाई काट, यही भन्यो यो श्लोकले त। संसार गन्धबाट युक्त त्यो बन्धनलाई चाहिँ काट्देऊ, छिनाल्देऊ र यत्नपूर्वक आफ्नो मनुष्य जन्मलाई सफल पार। हाम्रो जन्म सफल पार्नु छ कि छैन ल भन्नुहोस् त हजुर। मैले कमेन्ट बक्समा सोधिरहेको छु कि हजुरहरूलाई सबैलाई, हजुरहरू कहाँ कहाँबाट हुनुहुन्छ, कहाँबाट सुन्दै हुनुहुन्छ हेर्नुहोस्। बडा सबै मेरो अत्यन्त आत्मीयहरू हुनुहुन्छ है। जति जोडिनु भएको छ मैले भित्र हृदयदेखि प्रेम प्रणाम गरिरहेको छु। जो जो हुनुहुन्छ यावत यो शास्त्र भनेको दुई गोडा भएको मानवको लागि हो। म यो ऊ भन्दैन। स्वदेशबाट हुनुहुन्छ, विदेशबाट हुनुहुन्छ, यो लाइभमा जोडिएर यस्तो दिव्य ज्ञान लाभ लिनुहोस्। आधी घन्टा किन नहोस्, 20 मिनट किन नहोस्, 10 मिनट किन नहोस्, सुन्नाले पनि हाम्रो जीवन उलटपलट गराइदिन्छ। हेर्नुहोस् है त, यति पवित्र कुराहरू छन्। सर्वोपाधि विनिर्मुक्तं सच्चिदानन्दमद्वयं भावायात्मना मानमामस्तं, के भन्यो, भावयात्मानमात्मस्थं न भूय कल्पसे ध्वनि। समस्त उपाधिबाट रहित अद्वितीय सच्चिदानन्द स्वरूप आफ्नो अन्तःकरणमा स्थित आत्माको चिन्तन गर्दै रहो। हेर्नुहोस् त, यसबाट तिमी फेरि संसार चक्रमा पर्दैनौ। हामी फेरि संसार चक्रमै परियो भने त, डुबियो भने त हाम्रो जन्म त बेकार भयो नि हजुर। यो जन्म लिनेको कुनै सार्थकता हुँदैन, कुनै अर्थ रहँदैन। त्यो भन्यो नि त, समस्त उपाधिबाट रहित ब्रह्म के छ, उपाधिबाट रहित छ आत्मतत्त्व, अद्वितीय छ, सच्चिदानन्द स्वरूप छ। आफ्नो अन्तःकरणमा स्थित आत्मतत्त्वलाई चिन्तन गर्दै रहो, यसबाट फेरि संसार चक्रमा पर्नुपर्ने छैन भन्ने। यो चाहिँ के को लागि त भन्दा आत्मतत्त्वको विधानको लागि, चिन्तनको विधान शीर्षकमा यो प्रसङ्ग आयो। अब आयो कस्तो राम्रो प्रसङ्ग छ अर्को त झन् दृश्यको उपेक्षा। है, दृश्य भन्ने के रहेछ, त्यसको उपेक्षा गरिएको छ यहाँ हेर्नुहोस् है त। छायेव पुंसः परिदृश्यमानमाभासरूपेण फलानुभूत्या शरीरमाराच्छववन्निरस्तं पुनर्न सन्दत्त इदं महात्मा। मनुष्यको छायाको समान केवल आभास रूपबाट देखाइदिने वाली मनुष्यको छायाको समान, यो हाम्रो एउटा छाया मात्रै हो हजुर, यो छाया हो, छायाको समान देखाइदिने, आभास रूपले देखाइदिनेवाला यो शरीरको यसको फलको विचार गरेर सबको समान एक बार, सब भनेको लास, एक बार बाद गरिदिने पछि हटाइदिने र महात्मागण फेरि यसमा फेरि स्वीकार गर्छन्। यो शरीरलाई एउटा छाया समान मानेका छन् हजुर। छायाको कुनै वास्तविक के अर्थ हुन्छ हजुर? भनौँ न, छाया होइन, केहीको वृक्षको देखियो, आफ्नै शरीरको देखियो, जे देखियो, त्यो छाया कुनै अर्थ छ त हजुर? त्यो टिक्छ, टिकाउ छ त? अनि यो शरीर पनि त्यस्तै हो, यसको नि टिकाउ छैन, यसको पनि क्षणिकै हो भनेर चाहिँ हटाइदिन्छन्। यो मन, यो शरीर बुद्धि हटाइदिन्छन् महात्मागणहरूले, साधुजनहरूले, सज्जनहरूले, आत्मरामीहरूले है, जीवनमुक्त पुरुषहरूले शरीरलाई हटाइसकेका हुन्छन्। जिउँदै छँदा छँदै पनि शरीर छोडिदिन्छन्। हेर्नुहोस् त, नछोडेसम्म मुक्ति हुँदैन, अनि के गर्ने ल भन्नुहोस् न। यहाँ हेर्नुहोस्, महात्मागण फेरि स्वीकार गर्दैनन् यस। अब एक फेरि यो पन्छाइसकेपछि, देहाभिमानलाई छुट्याइसकेपछि फेरि यसैमा जोडिन आउँदैन, यी शरीरकै मोहमा चाहिँ फस्दैनन् भने, मोहमा फस्दैनन्। एकपटक मोहबाट हटिसकेको विद्वानजन, साधुजन, जीवनमुक्त पुरुष फेरि यही शरीरमा मोहमा लिप्त हुँदैन। कति राम्रा कुरा हेर्नुहोस् त, कति पवित्र कुराहरू छन्। सतत विमल बोधानन्द रूपं समेत्य त्यज जडमल रूपोपाधिमेतं सुदूरे, त्यज जडमल रूपोपाधिमेतं सुदूरे अथ पुनरपि नैसत् स्मर्यतां वान्तवस्तुः। स्मरण विषयभूतं कल्पते कुत्सनायः। सतत विमल बोधानन्द रूपं समेत्य त्यज जडमल रूपोपाधिमेतं सुदूरे अथ पुनरपि नैष स्मर्यतां वास्तु वस्तु वान्तवस्तु स्मरण विषयभूतं कल्पते कुत्सनायः। आफूले नित्य र निर्मल चिदानन्दमय स्वरूपको प्राप्त गरेर यस मलरूपी जड उपाधि लाएको दूरहीन सर्वथा त्याग दिएर फेरि कहिले पनि यसको याद कहिले पनि नगर। अब एकपटक म शरीर हुँ भन्ने बुद्धि छुटिसकेपछि फेरि त्यहीँ आएर म हजुर एकपटक त्यो हैन फोहोरबाट लेपटिएको व्यक्ति नुहाएर सरसफाइ भएपछि फेरि त्यो हिलोमै, त्यो गनाउने हिलोमै डुब्न जान्छ त। फोहोरमा पखालिसकेपछि होइन, पानी सफा पानीले फेरि त्यो मैलोमै लडीबुडी गर्न जान्छ त मान्छे, हात्ती त जान्छ, मान्छे चाहिँ जाँदैन। हे त्यस्तै गरी ओग्लेको वस्तु त याद गरेको, उल्टी गरेको वस्तु, जस्तै हामीले उल्टी गऱ्यौँ होइन, कहिलेकाहीँ बमिट हुन्छ नि, त बमिट गरेको वस्तु फेरि सम्झ्यो भने के हुन्छ? फेरि आइदिन्छ, आउँदैन? याद गर्नुभएको छ? कसैले उल्टी गर्यो अथवा स्वयं आफैले गरियो होइन, उल्टी गरियो, अब त्यो उल्टी गरेको वस्तु फेरि चिन्तन गऱ्यो भने के हुन्छ? फेरि उल्टी। बुझ्नुभयो? कस्तो राम्रो कुरा, धेरै राम्रो कुराहरू छ है, जोडिँदै जानुहोस्। यो चाहिँ के हो त? दृश्यको उपेक्षा भनेको देखिएका कुराहरूको उपेक्षा, शीर्षक नै यही हो है विवेकचूडामणिको, भगवान शङ्कराचार्यले लेख्नु भएको। हेर्नुहोस्, यति पवित्र ग्रन्थ छ, हेर्नुहोस् न। समूलमेतते परिदैह वह्नौ सदात्मनि ब्रह्मणि निर्विकल्पे ततः स्वयं नित्य विशुद्ध बोधानन्दात्मना तिष्ठति विधे वरिष्ठः। फेरि पढ्छ है, कस्तो राम्रो श्लोक हेर्नुहोस् त। समूलमेतते परिदैह वह्नौ सदात्मनि ब्रह्मणि निर्विकल्पे ततः स्वयं नित्य विशुद्ध बोधानन्दात्मना तिष्ठति वैद्य वरिष्ठः। विचारवानमा श्रेष्ठ महात्माजन भन्नुहोस् है त। महात्माजनलाई के भनेको छ? विचारवानमा श्रेष्ठ, विचार गर्नमा श्रेष्ठ जो छ उसलाई महात्माजन। यो थूल सूक्ष्म जगतको यसरी मूल कारण मायाबाट सहित निर्विकल्प सत्स्वरूप ब्रह्माग्निमा भस्म गरेर फेरि स्वयं नित्य विशुद्ध बोधानन्द स्वरूपमा स्थित रहनुहुन्छ भन्ने। कति लामो वाक्य छ, बुझ्न कठिन भयो, फेरि भन्छ है त। विचारवान पूर्वमा श्रेष्ठ महात्माजन, विचार गर्नमा श्रेष्ठ महात्मा जन यो थूल र सूक्ष्म, यहाँ कति शरीर छ, थूल शरीर छ यो, अर्को सूक्ष्म शरीर छ, अर्को कारण शरीर छ है। थूल जगतको सूक्ष्म जगतको यो मूल कारण मायाको सहित निर्विकल्प सत्स्वरूप ब्रह्माग्निमा भस्म गरेर भनेको यो सारा जगत थूल सूक्ष्म मूल कारण माया सती सबै केमा लीन गराइदिने, ब्रह्ममा है। सत्स्वरूप ब्रह्ममा भस्म गराएर फेरि स्वयं निशुद्ध विशुद्ध बोधानन्द स्वरूपमा स्थित रहन्छन्। दृश्यलाई विलीन गराइदिए भन्ने त यो प्रसङ्गै यही छ है। प्रारब्ध सूत्रग्रथितं शरीरं प्रयातु वा तिष्ठतु गोरिविश्वसृगे न तते पुनः पश्यति तत्त्ववेत्ता नन्दात्मनि ब्रह्मणि लीनवृत्तिः। प्रारब्धसूत्रग्रथितं शरीरं प्रयातु वा तिष्ठतु गोरिवस्त्रके न तते पुनः पश्यति तत्त्ववेत्ता नन्दात्मनि ब्रह्मणि लीनवृत्ति। गौ आफ्नो गलामा परेको मालाको रहने अथवा गिरेर जसरी कुन ध्यान दिँदैन। कति राम्रो कुरा, गाईले गालामा झुन्ने गलामा झुन्नेको गौलोचन भनिन्छ नि, जुन गाँठ मासुको थुप्रो, त्यो खसे पनि रहे पनि केही ध्यान दिँदैनन् गौमाताले। त्यो झुन्ने नि केही छैन, नझुन्ने नि केही वास्ता छैन, सबैमा गौलोचन हुँदै पनि हुँदैन है। त्यसरी कुनै ध्यान दिँदैन गौमाताले। उसै प्रकार प्रारब्धको डोरीमा परिएको यो शरीर अथवा शरीर रहोस् या जाओस्, आहा कति राम्रो कुरा हजुर, यस्तो पो कुरा त, यो पो कुरा हो त। महात्मा जनहरूले, ब्रह्मलाई चिनेका महात्मा जनहरूले, साधुजनहरूले, जीवनमुक्त पुरुषहरूले के गर्छन् भन्दा यो शरीर रहोस् जाओस् बाल मतलब हुन्न। बुझ्नुभयो? कति राम्रो कुरा हेर्नुहोस् त। हामीलाई पनि यही हो भाव हुनुपर्छ है हजुर। दृश्यको बाद भनेकै, दृश्य हटाउनु भनेकै यही हो। यो शरीरको कति माया छ हामीलाई हेर्नुहोस् न। यो शरीर रहोस् या जाओस् वास्ता छैन। त्यो गाईले गाडीमा त्यो यहाँ घाँटीमा झुन्डिएको त्यो गाँड गौलोचन होइन, मासुको थुप्रो झरोस् या रहोस्, जसरी गौमाताले ख्याल राख्दिनन्, साधुजनहरूले शरीर रहोस् जाओस् वास्ता राख्दैन। यो श्लोकको मूल सार कुरा यही नै हो हेर्नुहोस् है। जसको चित्तवृत्ति आनन्द स्वरूप ब्रह्ममा लीन भइसकेको छ भने यो शरीर नै छोडिदिइसकेको छ। अब त यो मरे सरै हो हजुर, केही छैन क्या यसको, शरीरै छोडिसकेको छ भनेपछि यसको के वास्ता हुन्छ र हजुर है। लीन भइसक्यो भने तत्त्ववेत्ता पुरुषहरूले फेरि यही शरीरलाई देख्दैन। कति राम्रो कुरा हेर्नुहोस् त, कति महत्त्वपूर्ण कुरा है। अब यो चानसले जोडिने हो हजुर मेरो लाइफमा होइन। यहाँ लेखिया छ भने अब हुन त म मात्रै जान्ने छु, म भन्दिनँ, कति महापुरुषहरूको सङ्गत गर्नुभयो होला। म आफू मात्रै स्वयं विज्ञ चाहिँ भन्दिनँ, म हर कुरामा विज्ञ नहुन सक्छु, हजुरहरूलाई कस्तो लाग्छ, तर म भन्छु मेरो लाइफमा जति जोडिनु भएको छ सबै भाग्यमानी हो, भाग्यमानी हो है। मैले यहाँदेखि भित्र हृदयदेखि भगवान् हुनुहुन्छ हेर्नुहोस्, यहाँ साथ राखेर भनेको छु। हजुरहरू जति जोडिनु भएको छ, बुझ्नुभएको छैन भने पनि मैले सजिलो बाटो खुलाइदिएको छु। मेरो फेसबुक पेजमा जोडिनु होला, म्यासेन्जरमा एउटा साट मैले यो कुरो बुझिनँ माताजी भनेर कमेन्ट लेखिदिँदा हुन्छ, फरक पर्दैन, चाहिँदो कुरोको उत्तर म दिन्छु है। समय मिलाएर म दिन सक्छु, तर जोडिन चाहिँ नछुट्नु होला। म कतिखेर लाइभ आउँछु ठेगान भयो त हजुर। म बिहान आउँथेँ, आज अनुकूल मिलेन, अहिले आएँ। त्यसैले लाइक सब्सक्राइब सेयर चाहिँ गरिदिँदै जानुहोस् यो च्यानललाई। यो कुनै नौलो ए यसले थुपार्न आँटी, कमाउन आँटी, यसले आँटी भनेर नसोच्नु होला। ए मलाई त किन चाहियो र हजुर होइन, तर जोडिँदै चाहिँ जानुहोस्। मेरो जीवन किन अब मोबाइल भइगयो, मेरो काम के गर्ने त ल भन्नुहोस् न। म अहिले चुप लाएर आफ्नो ओछ्यानमा पल्टेर म आफ्नो स्वाध्याय गर्न सक्थेँ नि, यो मोबाइल किन राख्नु पर्थ्यो त होइन। अब अहिलेको समय अनुसारको चले अनुसारको त सामग्री किन्नु पनि पर्ने रहेछ, त्यही पनि मैले किने पनि होइन, यो मोबाइल मैले अहिलेसम्म बोकेको पनि थिइनँ है हजुर। हेर्नु होला, चलाइदिने पनि भाइहरूले बुहारीले भदाभदैले चलाइदिन्छन्, मलाई थाहा हुन्न। त्यसैले हजुरहरूले चाहिँ साथ सपोर्ट चाहिँ गर्दै जाने, यसलाई चलाइदिने काम चाहिँ हजुरहरूको, म जान्दिनँ के गरी बनाउने जिम्मा मैले हजुरहरूलाई नै दिएँ है, बुझ्नुभयो। जोडिँदै जानुहोस्।
मैले भन्छु यहाँ जति जोडिनु भएको छ मेरो भिडियो कहाँ कहाँ पुग्छ है, हजुरहरूका मोबाइलमा मैले भिडियो पनि बनाइरहेको छु, भनिरहेको छु, भाग्यमानी सुन्दै जानुहोस्। अझ बुझिएन भने 4 पटक सुन्नुहोस्, केही पनि बिग्रिँदैन, यसले कुनै चित्त विक्षेप पार्दैन हजुर। ए दुनियाँ भाँड भैलो होइन, संसार रोएर गरेको त्यस्तो मात्रै हेरेर के फाइदा छ र हजुर? आफ्नो जीवनको कल्याण कसरी हुन्छ, म त किन आएँ, आफ्नो जीवनको त भरोसा छैन भने अब त्यो लफडातिर कतै तिर कतै ध्यान नदिनु होला। केवल आत्मचिन्तन, यसलाई चाहिँ बार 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 स्वाध्याय भनिन्छ जसलाई। यसले के गर्छ भन्दा हाम्रो मन शुद्धि गराउँछ हजुर। मनमा विकार आउने कुनै पनि कुराहरू हेर्नु पनि हुँदैन, सुन्न पनि हुँदैन, विचार गर्नु पनि हुँदैन, कसैलाई भन्न पनि हुँदैन। बुझ्नुभयो? हाम्रो मनमा विकार आउने कुराहरू, विक्षेप हुने कुराहरू हेर्न पनि हुँदैन, सुन्न हुँदैन। कति खतरनाक छ हाम्रा इन्द्रियहरू हेर्नुहोस् त। चाख्न हुँदैन, कानले पनि सुन्दा यदि त्यस्ता वस्तु अगाडितिर आइदियो भने ठ्याक्र्याक्कै कुरुमङ्गा निवसर्व के भनेको छ भने कछुवाले आफ्नो शरीर काहीँ ठोक्यो भने काक्रा कुक्रुक्क पारेर लुकाउँछ नि इन्द्रियहरूलाई। हामीले पनि इन्द्रियहरूलाई लुकाउन जान्नुपर्छ हजुर, अभ्यासले होइन। अब देखिन्छ, आँखाले देखिन्छ, कानले सुनिन्छ होइन, अनेक कुराहरू हुन्छन्। ती कुराहरूलाई पनि आफूले के गरिदिने, इन्द्रियहरूलाई लुकाइदिएर मनमा विक्षेप आउने कुरा आउने बित्तिकै हामी के गर्ने, ब्रह्ममा के गर्ने, थिर भइहाल्ने, आनन्दसँग रहने, मस्तीसँग हजुर। बडा आनन्द भोगेर हेर्नुहोस्, यो जति जीवन आनन्दहरू केही पनि छैन। म उपाय मात्रै बताइदिने काम, प्र्याक्टिकल्ली रूपमा गर्ने जिम्मा हजुरहरूको है। मैले यहाँबाट यस्तो हो भनेर बताइदिने मात्रै काम हो नि हजुर। म सबै अब हजुरभित्र आफूले गर्ने नगर्ने कर्तव्य त आफूले प्र्याक्टिकल नगरिकन त्यो अनुभव हुन्छ र हजुर होइन। मैले त भन्ने मात्रै हो। त्यसै कारणले हजुरहरूले सुन्दै जानुहोला। समय चाहिँ एक सेकेन्ड पनि शुभ कर्म भनेको यस्तै सत्सङ्गहरू, तत्त्वदर्शी होइन, महाज्ञानीहरूका भिडियोहरू पनि पाइन्छ यो मोबाइलमा। सुन्दै जाने है, अनुसरण गर्दै जाने, आफूले त्यो बिस्तारै भनेका कुराहरूलाई मान्दै जाने। ओहो यसले मात्रै हुँदो रहेनछ, दर्शन भनेको यस्तो रहेछ, वेदान्त शास्त्र भनेको यस्तो रहेछ, मुक्ति दिलाउने ग्रन्थ रहेछ, हाम्रो जन्म मरणको चक्र छुट्याउने भनेको चाहिँ यही वेदान्तले रहेछ भन्ने कुराको ज्ञान हुन्छ। यो नछुटाउनु होला है त सबैजनाले। यही कति राम्रो कुरा गरे। त्यो गाईले त्यो भित्रको यहाँको घाँटीको मासु खसोस् झुन्डियोस् जस्तो वास्ता गर्दैनन्। महाजनहरूले यो शरीर रहोस् जाओस् वास्ता राख्दैनन्। यो श्लोकको मुख्य अर्थ यति हो, प्रारब्ध भोग्न मात्रै हिँडिरहेको हुन्छ। अखण्डानन्दमात्मानं विज्ञाय स्वस्वरूपतः किमिच्छन् कस्य वा हेतोरे देहं पुष्णाति तत्त्वविते। अखण्ड आनन्द स्वरूप आत्माको नै आफ्नो स्वरूपलाई जानेपछि, हेर्नुहोस् है, अखण्ड आनन्द स्वरूप आत्माको नै आफ्नो स्वरूप भनेर जानिसकेपछि अब यो जान्नलाई कति समय लाग्ला भनेर पनि नसोच्नु होला। अहिले हो कि जान्ने, यतिखेरै म महिना दिनपछि चाहिँ आत्मालाई जानुला भनेर भाकल पनि नराख्नु होला। अहिले नजाने कहिले जानिन्छ त हजुर? अहिले जानेपछि त ज्ञान भइगयो नि, सकिगयो नि। यो आत्मा भने यस्तो रहेछ, यो रहे पनि नासे पनि यस्तो केही फरक रहन्छ यो शरीरको, आत्मा भनेको चाहिँ म आफू रहेछु भनेर त्यहाँ थित भइसकेपछि सकियो। यति हो, सबै कुरो हराउँछ। त्यही भएर आफ्नो स्वरूपलाई जानिसकेपछि अनि कुनै कारणबाट तत्त्ववेत्ता यो शरीरको यसैमा फसिराख्दैनन् भन्ने प्रसङ्गहरू चाहिँ यो दृश्यको उपेक्षा प्रसङ्ग लिएर यहाँ वर्णन गरेको छ। मलाई त यो भागवत रहस्य भन्न मन थियो हजुर, त्योभन्दा पनि मलाई त यो नै बढी मजा लाग्यो। अब म त्यतापट्टि गइनँ है, किनभने प्रसङ्ग चेन्ज गर्दाखेरि हजुरहरूको मानसिकता आनन्दसँग हेरिराख्नु भएको छ भने पनि त्यो अलिकति बदलिन्छ, फेरि त्यो भावमा ल्याउन आधा घन्टा लाग्छ, समय गइहाल्छ। म अहिले विवेक चूडामणिमै गएँ है, अलिकति भागवत रहस्यको भिडियो बनाउँ कि भनेर मैले एकैचोटि लाइभ गर्न खोजेँ कि यो ब्रह्मज्ञान सुन्न, यो वेदान्तका कुरा सुन्न थालेपछि अरू सबै कुरा खल्ला हुन्छन्, सबै तल्लो कोटीमा जाँदो रहेछ। म स्वयं आफैले पनि महसुस गरेर मैले अब अर्को भिडियो बनाउन चाहिनँ है त, म यसैमा गएँ, अर्को शीर्षक कोट्याउँछु। अब यहाँ चाहिँ आत्मज्ञानको फलको प्रसङ्ग छ।
यो दृश्यको बाद पछाडि अब यो शीर्षक के रह्यो त भन्दा दृश्यको उपेक्षापछि आत्मज्ञानको फल शीर्षकमा गएँ है त। संसिद्धस्य फलं तत्तेन जीवन्मुक्तस्य योगिना बहिरन्त सदानन्द रसास्वादनमात्मनि। कति राम्रो श्लोक हेर्नुहोस् है त। संसिद्धस्य फलं त्वेतन् जीवन्मुक्तस्य योगिनः बहिरन्त सदानन्द रसास्वादनमात्मनि। अब म यो भिडियोलाई अर्को भिडियो कटिङ गरेर।